दर्शकवृन्द, भूपेन्द्रलाई ठिक पार्नको लागि फेरि पनि सुकुमायाको इन्ट्री भएको छ। दर्शकवृन्द, भुन्टीले गहना बेचेर आमाको उपचार गरेको कारणले गर्दा भुन्टीलाई भूपेन्द्रले पटक पटक मानसिक तनाव दिइरहेका थिए। भूपेन्द्रले भुन्टीको माइतीलाई अनेक वचनहरू पनि लगाइरहेका थिए अनि भुन्टी एकदमै दुखी भएकी हुन्छिन्। त्यसपछि भने कसैले भूपेन्द्रको मुखभरि पैसा फ्याँकिदिएको छ। भूपेन्द्रको मुखभरि मात्र नभएर भूपेन्द्र र भुन्टीको वरिपरि पैसै पैसा फ्याँकिदिएको छ। पक्कै पनि उक्त पैसा सुकुमायाले फ्याँकेको हुनुपर्छ। बिचरी भुन्टीले खुसीको महसुस गर्न नपाउँदै सिरनबाट धेरै नै मानसिक तनावहरू खपिरहेकी थिइन्। भुन्टीले त्यति गहना आमाको उपचारको लागि बेचेको कारणले गर्दा भूपेन्द्रले भुन्टीलाई हरेक वचन लगाएर भुन्टीको मन असाध्यै दुखाइदिएका छन्। त्यसै गरी भूपेन्द्रलाई ठिक पार्नको लागि अहिले सुकुमायाको इन्ट्री भएको छ। अब भूपेन्द्र र भुन्टीको सम्बन्ध के होला त? कतै सुकुमायाले भुन्टीलाई त्यहाँबाट लिएर त जाने होइन? अनि भूपेन्द्र भुन्टीको अभावमा तडपिएर बस्नु पर्ने त होइन? अब के होला त? यो सबै थाहा पाउनको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईँहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै हेरिसक्नुभयो होला र उक्त भाग हेरिसकेपछि तपाईँहरूलाई एकदमै खुसी लागेको छ होला। हो दर्शकवृन्द, तपाईँ हामीलाई खुसी यस कारणले लागेको छ कि बिचरी भुन्टीले गहना बेचेकै कारणले गर्दा भूपेन्द्रले धेरै नै तनाव दिएका थिए र भूपेन्द्रले भुन्टीको माइतीलाई अनेक वचन पनि लगाएका थिए अनि भुन्टी असाध्यै दुखी भएकी थिइन् र त्यसै क्रममा भूपेन्द्रको मुखभरि कसैले पैसा फ्याँकिदिएको छ। हो दर्शकवृन्द, भूपेन्द्र र भुन्टीको वरिपरि पैसै पैसा फ्याँकिएको देखेर भुन्टी असाध्यै खुसी भएकी छिन्। अब भने भूपेन्द्रलाई ठिक पार्नको लागि त्यहाँ पक्का सुकुमायाको इन्ट्री भएको छ। उक्त दृश्यले तपाईँ हामीलाई एकदमै खुसी लागेको छ। दर्शकवृन्द, मैले पनि भुन्टी सिरियलको पछिल्लो भाग र अघिल्लो भागको विषयमा चर्चा गर्नेछु। कृपया आजको यस भिडियोमा अन्तिमसम्म रहनुहोला। हो दर्शकवृन्द, भुन्टीले त्यसरी आफ्नो आमाको उपचारको लागि आफ्नो गहना बेचेर पैसा दिएको कुरा थाहा पाइसकेपछि भूपेन्द्र एकदमै रिसाएर बसिरहेका छन् अनि भुन्टीले भूपेन्द्रलाई धेरै कुराले सम्झाएका छन् अनि भूपेन्द्रले भुन्टीलाई आफूले नगर्नु थियो गल्ती गरिहाले, मलाई माफ गरिदिनु भन्दै धेरै बिन्तीहरू पनि गरेकी छिन्। हो दर्शकवृन्द, तर भूपेन्द्रको मन भने साह्रै कठोर भएको छ। भूपेन्द्रले भुन्टीलाई माफ गरेपछि उक्त गहना नआउने भएको कारणले गर्दा माफ दिन नसक्ने भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, गहनाकै कारणले गर्दा आज भूपेन्द्र र भुन्टीको सम्बन्धमा दरार आएको छ। भुन्टीले आफ्नी आमा बिरामी सिकिस्तै हुँदै गर्दा केही पनि सोच्न नसकेर र त्यतिखेर भूपेन्द्रसँगको सम्बन्ध पनि नराम्रो भएको कारणले गर्दा भुन्टीले आफ्नो गहना बेचेर आमाको उपचारको लागि दिएकी थिइन्। तर आज भूपेन्द्रले त्यत्रो गहना बेच्दाखेरि मसँग एकचोटि कुरा पनि गरेनौ भनेर विभिन्न कुराले पनि विभिन्न कुराको वचन पनि लगाएका छन्। हो दर्शकवृन्द, अनि भूपेन्द्रले आफूले घाइते बनाएको उक्त व्यक्तिको उपचार कसरी गर्ने हो भनेर एकदमै चिन्ता लिएको कुरा पनि भुन्टीलाई सुनाएका छन्। हो दर्शक पनि त्यसै क्रममा भूपेन्द्रले घाइते बनाएको व्यक्तिको श्रीमती भने भूपेन्द्रको घरमै आइपुगेकी छिन् अनि उक्त महिलाले भूपेन्द्रलाई बोलाएकी छिन्। हो दर्शक जब उक्त महिला त्यहाँ आउँछिन् त्यसपछि भने भूपेन्द्रले भुन्टीलाई अब यसको जिम्मेवारी तिमीले लिनुपर्छ, जसरी भए पनि तिम्रो दाइसँग पैसा लिएर आउनु भन्ने कुरा व्यक्त गर भन्ने कुरा विभिन्न कुराहरू पनि व्यक्त गरेका छन्। हो दर्शक बिचरी भुन्टी आफू रुँदै भए पनि भूपेन्द्रले घाइते बनाएको श्रीमतीसँग कुरा गर्नको लागि तल गएकी छिन्। हो दर्शक त्यसपछि भने भूपेन्द्रले टोकलेलाई फोन गरेर भुन्टीले गहना बेचेर दिएको पैसा जसरी भए पनि चाहियो र उक्त पैसाकै कारण र उक्त गहनाकै कारणले गर्दा भुन्टीसँगको सम्बन्ध बिग्रेको भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शक पनि बिचरा टोकले दुखी हुँदै भुन्टीसँगको सम्बन्ध नबिगार्नु, उक्त पैसा जसरी भए पनि सकेसम्म छिटो दिनेछु भन्ने कुरा पनि व्यक्त गरेका छन्। तर भूपेन्द्रले भने उक्त पैसा आजै चाहियो, तर भूपेन्द्रले भने उक्त पैसा आजै जसरी भए पनि चाहियो भन्ने कुरा व्यक्त गरेर अनि टोकलेलाई आफू एउटा छोरा भएको कर्तव्य पुरा नगरेर भुन्टीको गहना बेच्न बाध्य बनाएको भन्दै विभिन्न वचनहरू पनि भूपेन्द्रले टोकलेलाई लगाएका छन्। हो दर्शक पनि उक्त कुरा सुनिसकेपछि टोकले एकदमै दुखी भएका छन् अनि टोकलेले आफ्नो बुवालाई सबै कुराहरू बताएका छन् अनि टोकलेको बुवा पनि एकदमै दुखी भएका छन्। हो दर्शक पनि भुन्टीले उक्त महिलासँग विभिन्न कुरा गरेर फकाउन खोजेकी हुन्छन्, तर उक्त महिला भने भुन्टीबाट एकदमै रिसाएर बोलेकी छिन् अनि उक्त महिलालाई त्यहीँ राखेर भुन्टीले भूपेन्द्रलाई बोलाउन गएकी छिन्। हो दर्शक पनि भुन्टीले भूपेन्द्रलाई बोलाउँदाखेरि हो दर्शक पनि अनि भुन्टीले भूपेन्द्रलाई बोलाउन जाँदाखेरि भूपेन्द्रले भने टोकलेसँग फोन गरेर जसरी भए पनि पैसा चाहियो भनेको कुरा पनि सबै कुरा व्यक्त गरेका छन्। हो दर्शक पनि बिचरी भुन्टी एकदमै दुखी हुँदै टोकला दाईको आर्थिक अवस्था निकै कमजोर भएको अनि अहिले तुरुन्तै त्यत्रो पैसा टोकले दाईले कहाँबाट ल्याउँछन् भनेको भन्दै विभिन्न कुराहरू पनि व्यक्त गरेकी छिन्। हो दर्शक पनि भूपेन्द्रले भुन्टीलाई अनेक वचन लगाउँदै भुन्टीको दाईको बारेमा पनि धेरै कुराहरू भनेका छन्। हो दर्शक पनि भूपेन्द्र र भुन्टी बीच निकै नै झगडा भइरहेको हुन्छ। त्यसै क्रममा भूपेन्द्रले घाइते बनाएको श्रीमती त्यहाँ आइपुगेकी छिन् अनि भूपेन्द्र र भुन्टीको त्यस्तो झगडा हेरिरहेकी हुन्छन्। हो दर्शक पनि भूपेन्द्रले भुन्टीलाई यतिसम्म भन्छन् कि जुन कुरा हामीले शब्दमा पनि बयान गर्न सक्दैनौँ। भूपेन्द्रले भुन्टीलाई धेरै नै गिराए अनेक वचनहरू पनि लगाइरहेका हुन्छन्। त्यसै क्रममा उक्त महिलाले भुन्टीलाई खुब आफ्नो श्रीमान इमान्दार र असल छन् भन्थ्यो, तर आज मैले ती सबै कुराहरू छर्लङ्ग देखेँ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शक पनि उक्त महिलाले भुन्टीलाई तिम्रो श्रीमान भगवान होइन राक्षसको व्यवहार गर्ने जस्ता पापी रहेछन्, यस्ता राक्षसलाई धेरै माया र विश्वास नगर भन्ने विभिन्न कुराहरू पनि व्यक्त गरेकी छिन्। हो दर्शक पनि भूपेन्द्र त्यस्तो व्यवहार देखिसकेपछि उक्त महिला झनै रिसाएकी छिन्। भूपेन्द्रले जे गर्नु परे पनि भुन्टीलाई नै गर्नु भनेपछि उक्त महिलाले भूपेन्द्रलाई धेरै मजाले थर्काएकी छिन्। हो दर्शकवृन्द, अनि भूपेन्द्रले नि घाइते बनाएको कारणले गर्दा भूपेन्द्रलाई नि लिएर जाने भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, भूपेन्द्रले त्यसो साह्रो अत्याचार गर्दै गर्दा पनि भुन्टीले फेरि पनि उक्त महिलालाई भूपेन्द्रलाई धेरै चिन्ता हुन्छ भनेर भूपेन्द्रलाई धेरै चिन्ता नदिनु, मेरो श्रीमानलाई धेरै तनाव नदिनु, जहाँ जानु परे पनि आफै जाने भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, तर भुन्टीको त्यस्तो कुराहरूलाई भूपेन्द्रले एउटा नाटक मानेका छन्। अनि भूपेन्द्रले भुन्टीलाई उल्टै विभिन्न गाली गरेर उक्त महिलासँग भूपेन्द्र आफै गएका छन्। हो दर्शकवृन्द, बिचरी भुन्टीले आज आफ्नो भाग्यलाई निकै नै दोष दिइरहेकी छिन्। भुन्टीको जिन्दगीमा बिचरी भुन्टीले आफ्नो जिन्दगीमा खुसीको महसुस गर्न नपाएको कुरा पनि भगवानसँग गुनासो गरेकी छिन्। हो दर्शकवृन्द, आज भुन्टी एकदमै दुखी भएकी छिन्। हो दर्शकवृन्द, उता टोकले भने उक्त यति धेरै पैसा कहाँबाट ल्याउनु भन्ने कुराले एकदमै तनावमा परेका छन्। अनि टोकले र उसको बुवा मिलेर सुकुमायालाई फोन गरेका छन्, तर फोन भने सुकुमायाको लागेको छैन। हो दर्शकवृन्द, उता गाउँमा भने भूमिकालाई माग्नको लागि पहिलेदेखि नै कुरा चलाइरहेका थिए। आज भूमिकालाई माग्नको लागि भनेर हो दर्शकवृन्द, अनि भूमिकालाई माग्न भनेर उक्त केटा र उसको बुवा भूमिकाको घरमा आएका छन्। बालकुमारीले भूमिकालाई माग्न आएको देखेर एकदमै खुसी भएर उक्त केटा र उसको बुवालाई सम्मानको साथ स्वागत गरे। हो दर्शकवृन्द, उक्त केटाको बुवाले भूमिकाको बुवा नभएको कारणले गर्दा कहाँ जानुभएको भन्ने कुरा पनि सोधेका छन्। हो दर्शकवृन्द, अनि बालकुमारीले आफ्नी छोरीलाई उक्त केटा र उसको बुवा माग्न आएको देखेर भूमिकालाई सुनाएकी छिन्। हो दर्शकवृन्द, अनि भूमिका पनि खुसी भएकी छिन्। हो दर्शकवृन्द, त्यसपछि भने बालकुमारीले हो दर्शकवृन्द उक्त केटा र उसको बुवाले हो दर्शकवृन्द उक्त केटाको बुवाले भूमिकालाई बोलाउन लगाएका छन्। अनि बालकुमारीले पनि भूमिकालाई बोलाएकी छिन्। उक्त केटाको बुवाले पनि भूमिकाको निकै नै प्रशंसा गरेका छन्। अनि बालकुमारीले पनि आफ्नी छोरी संस्कारी रहेको कुरा पनि बताएकी छिन्। अनि त्यसै क्रममा भूमिकाको बुवा पनि टुप्लुक्क आइपुगेका छन्। उक्त केटाको बुवाले भने केटा र केटीलाई कुरा गर्नको लागि पठाउनु पर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। तर भूमिकाको बुवाले भने पहिले केही कुरा गरेर मात्र उनीहरूलाई गफ गर्न पठाउनु पर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, तर बालकुमारीले भने पहिले नै केटा र केटीलाई नै कुरा गर्नको लागि पठाउने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, जब उक्त केटा र भूमिकाको भेट भएको छ, हो दर्शकवृन्द, उक्त केटाले भने भूमिकामा निकै नै परिवर्तन आएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, तर भूमिकाको मनमा भने कतै उक्त केटाले यति सबै कुरा थाहा पाएको छ कि भन्ने डर एकदमै मनमा लिएकी छिन्। हो दर्शकवृन्द, आज भूमिका त्यही भएर एकदमै डराइरहेकी छिन्। हो दर्शकवृन्द, अनि भूमिकाले भने उक्त केटालाई बिहे गरेपछि विदेश नि लाने हो नि भन्ने कुरा पनि सोधेकी छिन्। अनि उक्त केटाले पनि विदेशै लाने भन्ने कुरा व्यक्त गरेका छन्। अनि उक्त केटाले भूमिकाको बारेमा थाहा पाएको र अरूका मुखबाट सुनेका कुराहरूलाई विश्वास नलागेर भूमिकालाई सोधेका छन्। हो दर्शकवृन्द, तर भूमिकाले भने कुराहरूलाई बहाना बनाउँदै गाउँका व्यक्तिले आफूले गरेर खाएको देखेर कुरा बनाएको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त केटाले पनि सबै मनका कुराहरू खोलेका छन्, तर भूमिकाले भने केही कुरा भन्न सकेकी छैनन्। हो दर्शकवृन्द, उता भुन्टी एकदमै दुखी भएर बसिरहेकी हुन्छन्। त्यसै क्रममा भूपेन्द्र आइपुगेका छन्। भुन्टीले सबै कुरा सोधेकी छिन्, तर भूपेन्द्र एकदमै रिसाएर भुन्टीकै कारणले गर्दा आज आफ्नो इज्जत नरहेको, आफ्नो अफिसमा काम गर्ने कर्मचारीहरूसँग भिख मागे झैँ सबैबाट पैसा लिएर आफूले घाइते बनाएको व्यक्तिको उद्धार गरेको भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आज भूपेन्द्रले भुन्टीमाथि निकै नै अत्याचार गरेका छन्। हो दर्शकवृन्द, अनि भूपेन्द्रले भने जसरी भए पनि टोकलेलाई फोन गरेर आजै नै पैसा ल्याउनको लागि भन भनेर जबरजस्ती फोन गर्न लगाएका छन्। हो दर्शक, त्यसै क्रममा कसैले भूपेन्द्रको मुखभरि पैसा फ्याँकिदिएको छ। हो दर्शक, भूपेन्द्र र भुन्टीको वरिपरि पैसै पैसा देखेर भूपेन्द्र पनि एकदमै अचम्मित भएका छन् अनि भुन्टी खुसी भएकी छिन्। हो दर्शक, पक्कै पनि उक्त पैसा फाल्ने अरू कोही नभएर सुकुमाया नै हुनुपर्छ। सुकुमायाले भूपेन्द्रलाई ठिक पार्नुपर्छ भन्ने चाहना त तपाईँ हाम्रो सबैको हो। के अब साँच्चै नै उक्त पैसा फाल्ने सुकुमाया नै हो त? अनि उता भूमिका र उक्त केटाको विवाह हुन्छ त? हो दर्शक पनि, अब सुकुमायाले भूपेन्द्रलाई के गरिन् त? यो सबै हेर्नको लागि त बाँकी नै छ। कृपया अर्को भागको प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।